चाँडोभन्दा चाँडो उसलाई आफ्नो जालमा पार्नेछौ।
ह्या, ढुक्क बन न, एउटै कुरा कति पटक गरेको के तिमीले?
ठिक छ। अनि मैले तिमीलाई हिजो बिहोस हुने औषधि दिएको सुरक्षित ठाउँमा त राखेकी छौ नि?
पैसाको लोभको लागि, तपाईँ पैसाको लोभको लागि छि छि, यतिसम्म गर्नुहुन्छ भने मैले कल्पना समेत गरेको थिएन। तपाईँ शिक्षिका भएर पनि लाज लागेन?
दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
गरेको होला त।
उसलाई मैले अबेला अबेला भए पनि भोलिदेखि काममा आउनु भनेको थिएँ हिजो, त्यसैले त्यो आउँदा ढिलो हुन्छ कि भनेर अन्टीलाई खाना बनाउन लागेको मैले।
ठिक छ नि त, तर काम गर्ने मान्छेलाई धेरै टाउकोमा टेकाउनु हुन्न के अङ्कल?
के गर्ने त, सबै कुरा आफूले भने जस्तो गराउन खोज्दा फेरि काम छोडेर हिँड्ने हो कि भनेर पनि त डराउनु पर्यो नि।
त्यो पनि हो न त। भनेपछि बसन्ते आज पक्कै काममा आउँछ होइन त?
हो बाबु, किन र?
यत्तिकै सोधेको। हिजो तपाईँ बसन्तेलाई भेट्न जाँदा बसन्ते काममा आउँछ भनेर मलाई अलिकति पनि विश्वास लागेको थिएन, तर फकाइ फुलाइ गरेर काममा फर्काउनु भयो, त्यसमा मलाई धेरै खुसी लाग्यो।
के गर्नु त बाबु, लामो समयसम्म सहर बसियो, अहिले लामो समयपछि गाउँ आएर बस्दा त काम गर्ने मान्छे राखेन भने त आफूले केही काम गर्न नसक्ने रहेछ बाबु।
त्यही त। अनि खै त पूजा मिस?
खै कता छे, भित्र ठुली आमालाई सहयोग गर्दै होली नि। हेर न बाबु, अब त्यसको जागिर पनि मिल्ला जस्तो छैन, त्यसैले बिस्तारो उसलाई सहरतिर पठाइदिउँ कि जस्तो लागेछ मलाई।
पूजा मिसलाई सहर पठाएर यहाँ अन्टीलाई एक्लै बनाउन किन खोज्नु भएको के तपाईँले? हेर्नुहोस् अङ्कल, मैले भनेको मान्नुहुन्छ भने पूजा मिसलाई सहर पठाउने कुरा सोच्दै नसोच्नुहोस्।
हुन त तिम्रो कुरा पनि ठिकै हो बाबु, तर बसन्ते काममा फर्केपछि पूजा र बसन्ते नजिक हुन्छन् कि भनेर साह्रै डर लागेको छ।
पूजा मिस जस्तो पढे लेखेको मान्छेलाई शङ्का गरेर किन पाखो भारी बोक्दै हुनुहुन्छ भन्नुहोस् त?
त्यही पनि छोरी मान्छेको मन पग्लिन धेरै समय लाग्दैन भन्छ, त्यसैले सबै कुरा समयमै विचार पुर्याउनु पर्यो नि बाबु। ठिक छ, तिमीले भनिहाल्यौ, पूजालाई तत्काल सहरतिर नपठाउने भएँ मैले।
हुन्छ, त्यसो हो भने अहिले म जान्छु है।
केही काम भएर आएको थियौ कि?
त्यस्तो काम केही थिएन, बसन्ते काममा फर्क्यो कि फर्केन भनेर बुझ्न आएको थिएँ। अहिलेलाई जान्छु है।
हुन्छ, जाऊ न त।
को आएको थियो र ठुलबुवा?
इन्द्रे आएको थियो।
ए, किन आएको रहेछ त?
खै यत्तिकै आएको रहेछ। फेरि त कहीँ हिँडिस् पूजा, यहाँ ठुली आमालाई सहयोग नगरेर?
ह्या, धुवामा बस्दा बस्दा दिक्क लाग्यो, यसो बाहिर हावामा जान्छु।
पूजा, एकछिन यता आउन। किन र? आउन आऊ।
अँ भन, किन हो र?
बसन्ते एकछिनपछि काममा आउँछ, तिमी आफ्नो तयारी गरेर बस है।
छ्या, कस्तो तयारी गर्ने हो र मैले?
हेत्तेरिका, हिजो तिम्रो र मेरो त्यत्रो सल्लाह भएको होइन कि बिर्सिसक्यौ र?
बिर्सेकी छैन इन्द्रे, तर यति जाबो कुरा भन्नलाई मलाई एकान्तमा ल्याउनु पर्छ त?
तिम्रो लागि यो कुरा यति जाबो होला, तर मेरो लागि धेरै ठुलो कुरा हो पूजा।
दर्शकवृन्द, इन्द्रले भने जस्तै पूजाले बसन्तेलाई दुधमा बेहोस हुने औषधि हालिदिएर बसन्तेलाई खान दिएकी छिन्। हो दर्शकवृन्द, इन्द्र र पूजाले बसन्तेलाई एकदमै नराम्रो तरिकाले फसाएका छन्। दर्शकवृन्द, बिचरा बसन्तेको जिन्दगी अब के होला त? के बसन्तेले कुनै पनि हालतमा त्यसरी इन्द्र र पूजाले बनाएको उक्त योजना थाहा पाउनुपर्छ त? तपाईहरूलाई के लाग्छ? कमेन्ट पक्कै पनि गर्नुहोला। दर्शकवृन्द, अबको आउँदो भागमा पूजा र इन्द्रले बनाएको योजना अनुसार बसन्तेलाई फन्दामा पार्न सक्लान् त? के अब यता शिशिर उक्त परिवारमा मिलेर बस्न सक्लान् त? दर्शकवृन्द, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आजको यस भिडियोमा हामी सबै विषयहरूको बारेमा जानकारी दिनेछौँ। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरुको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यो कारणले तपाईहरुको मन एकदमै आत्तिएको होला कि अब भने कुनै पनि हालतमा इन्द्रे र यता पूजाले बसन्तेलाई फसाउने भएका छन्। हो दर्शकवृन्द, बिचरा बसन्तेको जिन्दगी अब एकदमै ठुलो तनावमा अनि ठुलो समस्यामा पर्छ कि भनेर तपाई हाम्रो मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, बिचरी बसन्तेको बहिनी रिमाले आफ्नो दाइ बसन्तेको एकदमै धेरै ख्याल गर्छिन्। दर्शकवृन्द, अनि रिमाले आफ्नी भाउजूसँग सबै कुराहरू रुँदै सेयर गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि राधाले त्यसरी बसन्तेले काम छोड्यो भने उक्त परिवार कसरी चल्छ भन्दै तपाईको पढाइको लागि भए पनि बसन्तले काम गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि रिमा उक्त कुरा सुनेर निकै भावुक भइरहेकी छिन्। हो दर्शकवृन्द, अनि रिमा गाग्रीमा पानी लिएर घरतिर आएकी छिन्। दर्शकवृन्द, यता शिशिर र शिशिरको आमाको बीचमा पनि कुराकानी भइरहेको छ। हो दर्शकवृन्द, शिशिरको आमाले आफ्नो छोरा शिशिरलाई तैँले पनि बसन्तेले जस्तै केही काम खोजेर गर्नुपर्छ, तैँले तेरो भविष्य बनाउनतिर लाग्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि शिशिरले बसन्ते दाइले जस्तो कुनै पनि सम्मान र इज्जत नहुने काम नगर्ने, आफूले त 12 कक्षासम्म पढेको भएको कारणले गर्दाखेरि आफू विदेश गएर पैसा कमाउने अनि मात्र आएर विवाह गर्ने कुरा पनि आमासँग व्यक्त गरिरहेका छन्। अनि आमाले पनि बाहिर राम्रै देश जानको लागि त अलिक धेरै लगानी लाग्छ होला, कहाँबाट हामीले जुटाउनु भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि आमाले आफ्नो छोरा शिशिरलाई बसन्तेलाई गएर उठा, बसन्ते काममा जानुपर्छ होला भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि शिशिर यता घाँस काट्नको लागि निस्किएका छन्। हो दर्शकवृन्द, अनि कविराज र शिशिर बीचमा पनि बाटोमा भेटघाट भएर कुराकानी भएको छ। दर्शकवृन्द, कविराजले पनि आफ्नो भाइ शिशिरलाई अब तैँले पनि बसन्तेले जस्तै नोकरी खोज्नुपर्छ अनि काम गर्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा त्यसरी आफ्नो इज्जत नहुने अनि कति पनि मान सम्मान नहुने अर्काको घरमा नोकरी बस्ने अर्थात् हली बस्ने काम म गर्दिनँ भन्दै शिशिरले एकदमै धेरै धाक लडाइरहेका छन्। दर्शकवृन्द, अनि कविराजले त विदेशमा गएर बेल्चा हान्छस् कि टोयलेट सोर्छस् भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि यता शिशिरले आफू 12 कक्षासम्म पढेको भएको कारणले गर्दाखेरि उसको पढाइलाई सबैले सम्मान गर्ने कुरा पनि व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, कविराजले भने जबसम्म सिप हुँदैन तबसम्म कसैले पनि कसैको सम्मान नगर्ने अनि विदेश जाँदै गर्दा पनि कुकुरले नपाएको दुःख पाउने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि दाईको त्यस्ता कुरा सुनेर शिशिर त्यहाँबाट रिसाएर गएका छन्। हो दर्शकवृन्द, अनि यता कविराज घरमा आएका छन्। दर्शकवृन्द, त्यतिका समय हुँदै गर्दा पनि घरमा खानेकुरा बनाउने कुनै पनि सुरसार नभए पछाडि आमालाई सोधेका छन्। दर्शकवृन्द, अनि कविराजको आमाले पनि बुहारी राधाले आफूलाई केही काम अर्याएर गएकी अनि राधा आएर आफै खाना पकाउने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी उक्त घरमा बुहारीको हिकम चल्दै गर्दा अनि सबैको अनुहारमा खुसी र सबैको सोच अनि विचार परिवर्तन भएको देखेर कविराज एकदमै छक्क परिरहेका छन्। दर्शकवृन्द, अनि कविराजको आमाले त हेर्दै जा, हरेक व्यवहार अनि सबै कुराहरू परिवर्तन भएको देखेर त छक्क पर्नेछस् भन्दै सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि कविराजले पनि आमासँग सल्लाह गर्दै अब कुनै पनि हालतमा शिशिरलाई पनि नोकरी गर्नको लागि हामीले पठाउनुपर्छ, तपाईँ पनि शिशिरसँग कुरा गर्नु भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि ती आमैले पनि आफूले कान्छा छोरा शिशिरसँग कुरा गरेको, तर कुनै पनि हालतमा अरूको घरमा नोकरी नबस्ने कुरा छोराले भनेको लगायत केही कुराहरू सुनाएकी छिन्। दर्शकवृन्द, त्यस्तो कुरा सुन्दै गर्दाखेरि कविराजले एकचोटि आफूले सम्झाउने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कविराजले बसन्ते कहाँ गयो भन्दै गर्दाखेरि बसन्ते अन्त नगएर सहकारीले खाइदिएको उक्त घरलाई हेर्नको लागि गएको कुरा आमाले व्यक्त गर्दै गर्दाखेरि बसन्तेलाई त्यहाँ पठाउनु नहुने थियो, अब उसले आफ्नो मन अमिलो पार्ने भयो भन्ने कुरा पनि यता कविराजको आमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरा बसन्ते त्यसरी सहकारीले खाइदिएको उक्त घर हेरेर एकदमै मनमा विभिन्न कुराहरूको चिन्ता खेलाएर बसिरहेका छन्। दर्शकवृन्द, अनि बसन्ते फर्किरहेका छन्। दर्शकवृन्द, बसन्ते फर्किँदै गर्दाखेरि बाटोमा शिशिरलाई भेटेका छन्। हो दर्शकवृन्द, अनि बसन्ते र शिशिरबीचमा कुराकानी हुँदै गर्दाखेरि शिशिरले विभिन्न कुराहरू व्यक्त गर्दै बसन्ते दाईलाई कति पनि उक्त त्यसरी अरूको घरमा हलिबस्ने काम नगर्नु भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि बसन्तेले पनि आफ्नो भाइ शिशिरलाई थप्पड हान्दै कुनै पनि हालतमा त्यसरी अहिले नै तैँले आफ्नो ससुरालीको इज्जतलाई हेरेर मेरो कामलाई तैँले यस्तो भन्न थालिस् भने भोलिको दिनमा तैँले विवाह गरेपछि के गर्लास् भन्ने कुरा व्यक्त गर्दै कुनै पनि काम सानो र ठुलो नहुने र जबसम्म सिप सिकेर बाहिर गइँदैन तबसम्म बाहिर पनि कुकुरले नपाएको दुःख पाउने कुरा पनि व्यक्त गरिरहेका छन्। अनि आफ्नो भाइ बसन्तेसँग अनि आफ्नो भाइ शिशिरसँग रिसाएर बसन्ते घरतिर आएका छन्। दर्शकवृन्द, उता इन्द्रे भने उक्त साहु अर्थात् पूजाको ठुलोबुवालाई इन्द्रले भेटेका छन्। हो दर्शकवृन्द, अनि उक्त साहुले पनि सबै कुरा बसन्तेलाई सम्झाएको र बसन्ते काममा आजैदेखि आउने कुरा पनि व्यक्त गरे पछाडि सबै कुरा बुझ्नको लागि इन्द्रे आफू आएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि इन्द्रे र पूजा एक आपसमा भेटेका छन्। दर्शकवृन्द, अनि इन्द्रले कुनै पनि हालतमा कुनै पनि कार्यलाई एकदमै सही ढङ्गले गर्नुपर्छ। जब बसन्ते आउँछ तिमीले मैले भनेअनुसार सबै कामहरू गर्नु भन्दै विभिन्न कुराहरू सिकाएर गएको छ। दर्शकवृन्द, यता शिशिरले भने आफ्नी आमालाई तुरुन्त कुनै पनि हालतमा मलाई 8-10 लाख रुपियाँ पैसा खोजिदिनु, म बाहिर राम्रो देशमा पैसा कमाउन जान्छु, नत्र भए तपाईँ मेरो आमा भएको के काम भन्दै आमालाई दबाब दिइसके पछाडि आमाले उक्त कुरा कविराजलाई सुनाएकी छिन्। अनि कविराजले उक्त कुरा बसन्तेलाई सुनाएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नो भाइ शिशिरलाई धेरै नै सम्झाएका छन्। दर्शकवृन्द, बसन्तेले धेरै नै कुरा गरेर सम्झाइसके पछाडि शिशिरले केही कुराहरू सम्झेका छन्। हो दर्शकवृन्द, अनि उक्त घरको खुसीको साँचो अरू कसैको हातमा नभएर शिशिरकै हातमा रहेको अनि उक्त परिवारलाई कुन तरिकाले अगाडि लिएर जाने सबै कुराहरू पनि शिशिरको हातमा रहेको कारणले गर्दाखेरि कुनै पनि हालतमा त्यसरी भाउजूलाई तैँले विभिन्न कुराहरू सोच्न पाउँदैनस्, एकदमै राम्रो तरिकाले परिवारलाई खुसी बनाएर अगाडि बढाउनु पर्छ र अब म काममा जान्छु, सबै जिम्मा तेरो हुनेछ भन्दै विभिन्न कुराले सम्झाएका छन्। हो दर्शकवृन्द, बसन्तेले उक्त परिवारको सबैजनालाई धेरै कुरा भनेर सम्झाइसके पछाडि अनि विशेष गरी उता शिशिरलाई सम्झाइसके पछाडि बसन्ते उक्त घरबाट बिदा मागेर कामतिर गएका छन्। हो दर्शकवृन्द, अब फेरि ऊ 15 दिन पछाडि आउँदै गर्दाखेरि उक्त परिवार एकदमै खुसी भएको हेर्ने चाहना पनि उसको रहेको छ। दर्शकवृन्द, उता रिमा पनि आफ्नो दाइलाई बिदा गरिसके पछाडि कलेजतिर गएकी छिन्। हो दर्शकवृन्द, अनि रिमाले पनि विभिन्न कुरा गरेर त्यसरी बसन्ते फेरि पनि उक्त घरमा काम गर्न जाँदै गर्दाखेरि आफू दुखी भएको कुरा पनि धनीसँग व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि धनीले पनि विभिन्न कुराहरू व्यक्त गर्दै छोरा मान्छेले केही गरी पनि अरूको घरमा काम गर्नै पर्छ, यत्तिकै बसेर हुँदैन क्यारे, जे गरे पनि बसन्ते दाइले काम त गर्नै पर्यो नि, तिमी कति पनि धेरै कुराको चिन्ता नगर। फेरि घरमा साहु आएर नै सबै कुरा भनेका भए अब राम्रो गर्लान् नि भन्ने कुरा यता रिमालाई सम्झाइरहेका छन्। दर्शकवृन्द, अनि रिमाले पनि केही कुराहरू सम्झिएकी छिन्। हो दर्शकवृन्द, साँच्चै नै रिमाले आफ्नो दाई बसन्तेलाई एकदमै धेरै माया गर्छिन्। दर्शकवृन्द, अनि बसन्तेले सबै कुरा सम्झाइसके पछाडि शिशिरमा भने केही परिवर्तन आएको कारणले गर्दाखेरि आफ्नी भाउजू राधासँग गएर केही कुराहरू व्यक्त गर्दै उक्त घरको खुसीको साँचो भाउजूको हातमा रहेको अनि उक्त परिवारले भाउजूले भनेअनुसार अगाडि बढ्ने अनि ती सबै कुराहरू बसन्ते दाईले अर्याएर जानुभएको कुरा पनि यता शिशिरले भाउजू राधासँग व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, राधाले उक्त कुरा सुनिसके पछाडि राधाको उक्त मुहारमा पनि खुसी देखिएको छ। दर्शकवृन्द, अनि बसन्ते उक्त घरमा काम गर्न फर्किँदै गर्दाखेरि बाटोमा इन्द्रले भेटाएको छ। अनि आफूले त्यसरी उक्त बाबैले बसन्तेलाई कामबाट निकालिसके पछाडि उक्त बाबैलाई भेटेर एकदमै झपारेको कुरा इन्द्रले व्यक्त गर्दै केही कठिनाइहरू अनि नराम्रो कुराहरू भएमा तुरन्त मलाई फोन गर्नु, मैले जानेको छ। अनि पूजासँग तपाईँ त्यसरी कुनै पनि हालतमा टाढा नहुनु, पूजाले तपाईँलाई साँचो माया गर्दै रहेछिन् भन्दै विभिन्न कुरा गरेर बसन्तेलाई जालमा फसाउने कार्य गरिरहेको छ। दर्शकवृन्द, साँच्चै नै बसन्तेले कुनै पनि हालतमा त्यसरी आफ्नो अगाडि अनि उसको जिन्दगीमा पूजालाई आफूले स्वीकार नगर्ने कुरा व्यक्त गरिरहेको छ। दर्शकवृन्द, अनि इन्द्रले भने जस्तै गरेर पूजाले बसन्तेलाई केही ओर आएर कुरिरहेकी छिन्। हो दर्शकवृन्द, जब बसन्तेले उक्त साहुजीको घर पुग्नु अगाडि नै त्यहाँ पूजालाई देख्छन्, एकदमै धेरै गाली गरेका छन्। हो दर्शकवृन्द, कुनै पनि हालतमा तपाईँ मेरो नजिक आउनु पर्दैन भन्दै बसन्तेले विभिन्न कुराहरू व्यक्त गरिसके पछाडि म अगाडि जान्छु, तपाईँ पछाडि पछाडि आउनुहोला, तपाईँ र म सँगै जाँदै गर्दाखेरि ठुलो बुवा अर्थात् साहुले एकदमै नराम्रो सोच्छन् भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि बसन्ते काममा गएका छन्। हो दर्शकवृन्द, त्यसरी पूजाको ठुलो बुवा र ठुलो मम्मीले बसन्तेलाई त्यहाँ देख्दै गर्दाखेरि तैँले बाटोमा कतै पूजालाई देखिनस् भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि बसन्तेले नदेखेको कुरा व्यक्त गर्दै ऊ कामतिर गएका छन्। दर्शकवृन्द, पूजा त्यहाँ आइसके पछाडि ठुलो मम्मी र ठुलो बुवाले पूजालाई सम्झाउँदै कति पनि बसन्तेसँग नजिक नहुनको लागि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि आफू बसन्तेको नजिक नहुने र बसन्तेलाई पनि तपाईँहरूले राम्रोसँग सम्झाइदिनु होला भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अब भने पूजाले बसन्तेलाई फसाउनको लागि अनेकौँ विभिन्न रणनीतिहरू अपनाउने देखिएको छ। दर्शकवृन्द, त्यसरी इन्द्रले भने जस्तै पूजाले बसन्तेलाई फसाउन सक्लिन् त? यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।